टिकटक प्रतिबन्धको निर्णय फिर्ता हुन सक्छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। नेपालमा टिकटक बन्द हुनु ठिक कि बेठिक र टिकटक खुल्ला या नखुल्ला, के लाग्छ तपाईहरूलाई? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएर नागरिकको विचार तथा अभिव्यक्ति स्वतन्त्रता सङ्कुचित पार्ने चाहना नरहेको बताएका छन्। सम्पादकहरूसँग सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा भएको छलफलमा उनले टिकटक बाहेक अरू सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने योजना नभएको बताएका छन्। टिकटक बन्द भयो, अरू सामाजिक सञ्जाल पनि बन्द होलान् कि भन्ने आशंका हो, त्यसो नगरौँ, उनले भने। सरकार नागरिकको विचार तथा अभिव्यक्ति स्वतन्त्रताको हकमा स्पष्ट र प्रतिबद्ध छ। त्यसलाई सङ्कुचन गर्ने कुनै उद्देश्य छैन। सरकारले त्यो सोच्न पनि सक्दैन। उनले सरकारको मात्र चाहनाले टिकटकमाथि रोक लगाउने निर्णय नभएको समेत बताएका छन्। उनका अनुसार सर्वपक्षीय भेलामा प्रमुख विपक्षी दलका नेता टिकटक कहिलेदेखि बन्द गर्नुहुन्छ भनेर सोधिरहेका हुन्थे। सत्तारूढ दलकै नेताहरूले समेत पारिवारिक बेमेल, झगडा, मनोमालिन्य लगायतका समस्या देखाउँदै टिकटकबारे सोच्न पर्ने बेला आएको भन्दै निर्णय लिन सुझाव दिएका थिए। यसोमै पनि घरमा गएर हेर्छु, नाति नातिनाको चाल त्यस्तो छ, जतिखेर पनि टिकटक, सबै टिकटकमा झुन्डिएको देख्छु, उनले भने। त्यसैले विचार गरिकनै टिकटकमाथि रोक लगाइएको हो। उनले टिकटकमाथि लगाइएको बन्देजका कारण नागरिकको विचार तथा अभिव्यक्ति स्वतन्त्रता सङ्कुचित हुन सक्छ भन्ने भयमा अब निर्माण हुने नयाँ कानुनबाट त्यसलाई सम्बोधन गर्न सकिने समेत बताएका छन्। त्यो कानुनमा नियमनको व्यवस्था गर्ने र प्रतिबन्धको निर्णय फिर्ता लिन सकिने उनको भनाइ थियो। हालै सरकारले सञ्चार क्षेत्रसँग सम्बन्धित केही विधेयकको मस्यौदा बनाउन सैद्धान्तिक स्वीकृति दिएको थियो। स्वीकृति पाएकोमा सामाजिक सञ्जाल सञ्चालन तथा नियमन गर्ने विषयसँग सम्बन्धित विधेयक पनि परेको छ। प्रधानमन्त्री प्रचण्डले यही विधेयकलाई सङ्केत गर्दै कानुन अनुसार बन्देज हटाउन सकिने सङ्केत गरेका हुन्। टिकटक प्रतिबन्ध विरुद्ध परेको रिटमा सर्वोच्च अदालतमा लिखित जवाब पठाउँदै प्रधानमन्त्री प्रचण्डले नेपाली समाजमा टिकटकले रोग र महामारी फैलाएको टिप्पणी गरेका थिए। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले नियमन सम्भव नभएकाले टिकटकमाथि प्रतिबन्ध नै लगाइएको दावी गरेको थियो। सरकारले टिकटक प्रतिबन्धको निर्णय गर्दा कुनै कानुनी आधार लिएको छैन। सरकारको निर्णयमा भनिएको छ, सामाजिक सञ्जालको रूपमा प्रयोग भइरहेको टिकटकका माध्यमबाट सामाजिक सद्भाव एवं सामाजिक वातावरणमा नकारात्मक असर परिरहेकाले नेपालमा टिकटकको प्रयोगमा तत्काल रोक लगाउने र यस सम्बन्धी व्यवस्था सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले मिलाउने। मङ्गलबारदेखि सर्वोच्च अदालतमा टिकटकमाथि प्रतिबन्ध लगाउने सरकारी निर्णय विरुद्ध करिब एक दर्जन रिट निवेदनमा एकसाथ सुनवाई हुँदैछ। टिकटकले सामाजिक रोग र महामारी फैलायो। टिकटकले उल्लेखित विकृतिहरू सिर्जना गरेकाले यसलाई तत्काल नरोके निकट भविष्यमा सामाजिक रूपमा भयावह स्थिति आउने हुँदा तत्कालीन र दूरगामी दुवै असरलाई विश्लेषण गरी टिकटकको प्रयोगलाई प्रतिबन्ध लगाउने गरी गरिएको निर्णयलाई अन्यथा भन्न मिल्दैन। यो लेख अनलाइन खबरमा छापिएको थियो 19 मक्सिरमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सञ्जाल टिकटकबाट नेपाली समाजमा सामाजिक रोग र महामारी फैलिएको दावी गरेका छन्। सर्वोच्च अदालतमा दर्ता भएका 16वटा रिट निवेदनको एकमुष्ट जवाब लेख्दै प्रधानमन्त्री प्रचण्डले टिकटकका कारण नेपाली समाजमा प्रविधिगत प्रदूषण, डिजिटल पोल्युसन बढ्दै गएको र त्यो नियन्त्रण गर्न आवश्यक रहेको दावी गरेका हुन्।
लिखित जवाफमा प्रधानमन्त्री दाहालले भनेका छन्, टिकटकको सकारात्मकका साथै नकारात्मक प्रयोग पनि भइरहेको देखिएकाले यो सामाजिक रोग तथा महामारीको रूपमा फैलँदै गई प्रविधिगत प्रदूषण बढ्दै गएको हुँदा यसका समग्र नकारात्मक पक्षबाट समाज तथा समग्र राष्ट्रलाई नै सुरक्षित गरी बहुसङ्ख्यक नागरिकको हित संरक्षण गर्ने अभिप्रायले यसको प्रयोगमा रोक लगाउने निर्णय भएको हो। टिकटकबाट नेपाली समाजमा सद्भाव बिथोलेको, घृणा फैलाएको, सामाजिक सहिष्णुतामा आँच आउने अभिव्यक्तिहरू आएको, अश्लील सामग्री सेयर गरेर फैलाउने क्रम बढेको प्रधानमन्त्रीको दावी छ। उनले व्यक्तिगत मान मर्दन गर्ने, बदलाको भावनाबाट प्रेरित भएर आवेशपूर्ण अभिव्यक्तिहरू पोस्ट गर्ने लगायत विकृति बढेकाले प्रतिबन्ध लगाउनु परेको दावी गरेका छन्। लिखित जवाफमा प्रधानमन्त्री दाहालले भनेका छन्, टिकटकले उल्लेखित विकृतिहरू सिर्जना गरेकाले यसलाई तत्काल नरोके निकट भविष्यमा सामाजिक रूपमा भयावह स्थिति आउन सक्ने हुँदा तत्कालीन र दूरगामी दुवैलाई असरलाई विश्लेषण गरी टिकटकको प्रयोगलाई प्रतिबन्ध लगाउने गरी गरिएको निर्णयलाई अन्यथा भन्न मिल्दैन। 3 पेजको लिखित जवाफमा प्रधानमन्त्री प्रचण्डले समाजमा शान्ति, सुरक्षा, अमन चयन कायम गर्दै गतिशील समाज बनाउनु सरकार, न्यायपालिका लगायत सबै निकायको कर्तव्य हुने भन्दै उनले रिट निवेदन खारेज गरिदिन आग्रह गरेका छन्। टिकटकको बढ्दो प्रयोगका कारण सामाजिक आचरणहरू स्खलित हुँदै गइरहेको भन्दै प्रधानमन्त्रीले टिकटकको प्रयोगबाट बालबालिकाको शारीरिक, मानसिक र अरू समग्र पक्षको विकासमा नकारात्मक असर परेको दावी गरेका छन्। टिकटक प्रतिबन्धका कारण संविधान प्रदत्त नागरिकको विचार तथा अभिव्यक्ति स्वतन्त्रताको हक कुण्ठित भएको भन्ने दावीमा सत्यता नभएको भन्दै लिखित जवाफमा साम्प्रदायिक सद्भाव, खलल, गाली बेइज्जती, सार्वजनिक शिष्टाचार र नैतिकता प्रतिकूलको काममा प्रतिबन्ध लगाउन बाधा नहुने भन्दै प्रधानमन्त्री दाहालले यसबारे नजिर समेत रहेको जिकिर गरेका छन्। उनले लिखित जवाफमा टिकटकबाट नेपाली समाजमा सामाजिक सद्भाव बिथोल्नुका साथै नागरिकको गोपनीयता सम्बन्धी विवरण र राष्ट्रिय सुरक्षाको चुनौती पनि बढेको दावी गरेका छन्। लिखित जवाफमा भनेका छन्, राष्ट्रिय सुरक्षा, व्यक्तिगत गोपनीयता, सांस्कृतिक विचलन, प्रयोगको कुलत, मिथ्या सूचना, डाटा चुहावट र साइबर सुरक्षा जस्ता कारणले टिकटकको प्रयोगमा प्रतिबन्ध लगाउन आवश्यक परेको हो। टिकटकलाई तत्काल रोक लगाउने गरी निर्णय भएपछि त्यो दीर्घकालीन नभएको भनी प्रधानमन्त्री दाहालले सङ्केत गरेका छन्। टिकटक लगायतका सामाजिक सञ्जालको संयमित र मितव्ययी प्रयोगलाई सुनिश्चित गरी नियमन गर्ने प्रयास भइरहेको उनको दावी छ। गैरकानुनी सामग्रीको प्रकाशन र प्रसारण स्वत हट्ने, नकारात्मक पक्षलाई नियन्त्रण गर्ने, करको दायरामा ल्याउने लगायत विषयमा कानुनी व्यवस्था गर्ने प्रयास भइरहेको भन्दै सरकारले आफूमा निहित अधिकार प्रयोग गरी टिकटकमाथि रोक लगाएकाले त्यो निर्णयलाई अदालतले अन्यथा भन्न नहुने प्रधानमन्त्री दाहालको दावी छ। 27 कार्तिक 2080मा सरकारले नेपालमा टिकटक बन्द गराउने निर्णय गरेको थियो। निर्णय लगत्तै सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सामाजिक सम्बन्ध, पारिवारिक सम्बन्ध लगायतमा समस्या भएको भन्दै टिकटक प्रतिबन्ध लगाइएको बताएकी थिइन्। सरकारले टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गर्नुअघि सामाजिक सञ्जाल सञ्चालन तथा नियमन गर्ने निर्देशिका जारी गरेको थियो। निर्देशिका पूर्ण रूपमा कार्यान्वयन नहुँदै टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय भएको हो। तिहार बिदापछि अदालत खुले लगत्तै टिकटक प्रतिबन्धसँग सम्बन्धित 16वटा रिट निवेदन सर्वोच्च अदालतमा दर्ता भएका छन्। न्यायाधीश विनोद शर्माको इजलासले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरे पनि मुद्दालाई प्राथमिकता दिई 15 मक्सिरभित्र लिखित जवाब पेश गर्न सरकारलाई आदेश दिएको थियो। यो विवादमाथि आगामी मङ्गलबार 19 मक्सिरदेखि सर्वोच्च अदालतमा नियमित सुनवाई हुनेछ भनेर अनलाइन खबरमा प्रकाशित भएको थियो।